र संक्षिप्तमा प्रस्तुति गरिदिनुको लागि नरेशवीर शाक्यज्यूलाई अनुरोध गर्छु।
ज्वजलपा, नमस्कार सबैमा। सर्वप्रथम आजको यस कार्यक्रममा म नेपाल बाल साहित्य समाजप्रति आभार प्रकट गर्न चाहन्छु। यस कार्यपत्र प्रस्तुतिमा उहाँहरूसँग सुरुमै कुरा भएअनुसार यो कार्यपत्र म मेरो आफ्नो मातृभाषा नेपाल भाषामा लेख्छु र यहाँ बोल्ने क्रममा नेपाली भाषामा यहाँहरू समक्ष जानकारी गराउँछु भन्ने उहाँहरूलाई मैले सुरुमै जानकारी गराएको थिएँ र सोही अनुसार आजको मेरो यो कार्यपत्र नेपाल भाषामा रहेको छ। र आजका टिप्पणीकार मेरा गुरु रमेश काजी स्थापित, उहाँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। नेपाल भाषा साहित्यमा, बाल साहित्यमा उहाँको धेरै योगदान रहेको छ र उहाँले बोल्ने क्रममा उहाँले जुन भाषा आफूलाई पाइक पर्दछ अथवा आफ्नै मातृभाषामा उहाँ बोल्नुहुन्छ होला, यसमा कुनै किसिमको हाम्रो विवाद रहेन। त्यसकारण उहाँले मैले प्रस्तुत गरेको कार्यपत्र उप केही थप कुराहरू, यो टिप्पणी भन्दा पनि यो थप कुराहरू उहाँले राख्नुहुन्छ भन्ने मैले सोचेको छु। र यसै क्रममा मैले आफ्ना कार्यपत्र यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। सर्वप्रथम यस सभाका सभापति महोदय, अध्यक्ष महोदय, नेपाल बाल साहित्य समाजका अध्यक्षज्यू प्रमोद प्रधानज्यू एवं आजका विशेष अतिथि र यो हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका महासचिव एवं विशिष्ट व्यक्तिहरूप्रति म आभार प्रकट गर्दै यो मचा साहित्य जुन हामी नेवाः मचा साहित्य भनिरहेछौँ, यसको विषयमा केही कुराहरू यहाँहरूको सामु राख्नेछु। सम्भवतः म यो कार्यपत्र अक्षरशः यहाँहरू समक्ष पढेर सुनाउनुभन्दा पनि यस कार्यपत्रमा लेखिएका केही केही कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। यो हामी सबैलाई थाहा भएकै कुरा हो। आज हामी जुन उमेरमा छौँ, जसरी छौँ, त्यो कुनै समय हामीले आफ्नो बाल्यापन, आफ्नो बालहठ भनौँ अथवा आफ्नो बाल्यकाल समय गुजार्दै आज यति उमेरसम्म पुगेका छौँ। र यस क्रममा हामी विशेष गरिकन हामी नेवारहरूबीच विभिन्न किसिमका मूल्य मान्यताहरू रहेका थिए। मूल्य मान्यताहरू हामीले मापन गर्दै अथवा यसलाई अपनाउँदै हामी यसरी ठुलो भएका हौँ। र ठुलो हुने क्रममा हामीलाई कसरी आफ्ना अभिभावक भनौँ वा माबाले हामीलाई जसरी हुर्काउनु भयो, त्यसरी नै हामी हुर्केर आयौँ। र हुर्कने क्रममा हामीले धेरै कुराहरू सिकेर आयौँ, जानेर आयौँ। र ती कुराहरू मेरो विचारमा कुनै यो अध्ययन गरेर अथवा कुनै किसिममा छलफल गरेर गरिनुपर्ने यो कार्यबद्ध रहेन। त्यसकारण हामीले जे जस्तो महसुस गऱ्यौँ, जे जस्तो हामीलाई हुर्काइयो, जे जस्तो हामीलाई सिकाइयो, त्यही कुराहरू मात्र मैले यहाँ राख्ने जमर्को गरेको हुँ। र हामी नेवाः लोकम्ये भनेर जुन बच्चाहरूले गाउने गीत भनौँ अथवा बच्चाहरूलाई हुर्काउन गाइने गीतहरू भनौँ, मूलतः हामी यसलाई नेवाः मचा लोकम्ये नै भन्छौँ। र लोकम्ये भन्दाखेरि यहाँहरू समक्ष मैले भनिरहनु परेन, यो लोक शब्दको अर्थ अलिखित रूपमा लेखिएका साहित्यहरू हुन् र यो सुन्ने परम्परा अन्तर्गत विकसित भएका साहित्य हुन्। त्यसकारण यही साहित्यमा हामी बच्चाहरू जसरी हुर्क्यौँ, त्यो विषयमा हामीले खोज्दाखेरि एउटा मूलतः हामीले बुझ्नुपर्ने हामी नेवारहरूको बिचमा यो मचा शब्दको विषयमा हामीले जान्न आवश्यक मैले महसुस गरेको छु। मचा हाम्रो साहित्यमा अथवा हाम्रो समाजमा अथवा हाम्रो जीवनकालमा हामी सबैलाई मचा भन्छौँ र यसमा अरू अरूको भाषाकोमा जस्तै नेपाली भाषामा नै भनौँ, बच्चा भन्नेमा त्यसको अगाडि एउटा शब्द थपेर छोरी अथवा छोरा बच्चा अथवा छोरी बच्चा यसरी हामी भन्दैनौँ।
हामी मचा भनेपछि सम्पूर्ण तहका बच्चाहरू, यो पेटमा रहेका गर्भस्थानमा रहेका बच्चादेखि लिएर यो 17-18 वर्षसम्मका भनौँ, अझ यो बच्चाहरू भन्ने सवालमा अथवा मचा भन्ने सवालमा विभिन्न देशमा विभिन्न मान्यताहरू रहिआएको यहाँहरूलाई थाहा होला। जबसम्म यो राज्यले तिनीहरूलाई एक किसिमले भोटाधिकार मताधिकार प्रदान गर्दैन तबसम्म बच्चा नै भन्ने चलन छ भने हाम्रो नेपाल भाषामा बच्चालाई पनि विभिन्न तहमा विभाजित गरिएको छ र यो विभाजन गर्ने क्रममा हामीले बच्चादेखि नाबालक बच्चा भनौँ, त्यसलाई हामी ह्याउँ मचा भन्छौँ। ह्याउँ मचा यहाँहरूले सुन्नुभएको होला। त्यसपछि 6 महिनादेखि माथिका बच्चाहरूलाई हामी दुरु मचा भन्छौँ अथवा दुधे बालक। त्यसरी नै दुधबाट आमाहरू दुधबाट छुट्याइसकेका बच्चाहरू भनौँ वा 5 वर्षसम्मको बच्चाहरूलाई हामीले बच्चा दिखाउनु बच्चा, भर्खरको बच्चा भन्छौँ भने 3 देखि माथि 12 वर्षसम्मको बच्चालाई हामी बच्चा मात्रै भन्छौँ, मचा भन्छौँ, हामी मचा मात्रै भन्छौँ। र 12 वर्षदेखि माथिका 16 वर्षसम्मका बच्चाहरूलाई ल्यामो मचा अथवा छोरी भयो भने ल्यामो मेजो हामी भन्छौँ र 16 वर्षदेखि माथिका बच्चाहरूलाई यसरी नै मचा ल्यामो वा मचा मेजो भनेर हामी यसरी छुट्याउने गर्दछौँ। यो बच्चाहरू हुर्काउने क्रममा बालकहरू अथवा बच्चाहरूलाई उनका अभिभावक भनौँ माले धेरै कुरामा सिकाउने गर्दछ र त्यही अनुसार नै बच्चाहरूलाई लालन पालन गर्ने गर्दछ। र एउटा कुरा यहाँहरू समक्ष म निवेदन गरौँ कि हाम्रो भाषामा, हाम्रो नेपाल भाषामा बच्चाहरूले मात्रै बुझ्ने भाषाहरू रहेको छ। जस्तो हामी टुटु हापु भन्छौँ, त्यो टुटु हापु भनेको कुनै यो ज्येष्ठ वरिष्ठ यो शब्दकोशमा खोज्यो भने हामी पाउँदैनौँ। यो बच्चाहरूको मात्रै भाषा हो भने यो बच्चाहरूले मात्रै बुझ्ने भाषा हो। टुटु हापु भनेपछि सामान्यतया यसको अर्थ दुध र भात हो। यसरी बच्चाहरूले मात्रै थाहा हुने, बच्चाहरूलाई मात्रै सिकाइने अथवा बच्चाहरूको निमित्त मात्रै प्रयोग गर्ने एउटा विशिष्ट भाषा हाम्रो नेपाल भाषामा रहेको छ। यो भाषा विकासको क्रममा हाम्रो नेवारहरूले आफ्नो भाषा श्रीवृद्धिमा गरेका यी कुराहरू हुन् जुन हाम्रो निम्ति गर्वको कुरा रहेको छ। त्यसरी नै यो बच्चाहरूलाई हुर्काउने क्रममा आफ्नो जीवनका हरेक पाइलामा त्यो बच्चाहरूले सिक्ने, बच्चाहरूले बोल्ने, बच्चाहरूलाई सिकाइने भाषाहरू अलग्गै रहेको हुन्छ भने आमाहरूले अथवा अभिभावकहरूले बच्चाहरूले गर्ने कार्यहरूलाई विभिन्न किसिममा विभाजित गरेको छ। हामीले प्रस्तुत गरेको यस कार्यपत्रमा सामान्य सूची त मैले राखेको छु, तर त्यो सूचीभन्दा पनि धेरै कुराहरू यो जीवनकालमा बच्चाहरूलाई स्याहार सुहार गर्ने क्रममा यो प्रयोग हुने गर्दछ। र यसरी प्रयोग गर्ने कुरामा हामीले एउटा कुरा अर्को के पनि बुझ्नुपर्छ भने हाम्रो नेपाल भाषा जुन हामी आफ्नो मातृभाषा भनिरहेका छौँ, यो मातृभाषा कुनै समय जनभाषा रहेको कारणले गर्दाखेरि यो मातृभाषा जसरी मातृभाषा साहित्यको हामी कुरा गर्छौँ, यो पछि मात्रै विकास भएको भए तापनि यो जनभाषा भएको कारणले गर्दाखेरि यो सुरुदेखि नै, यो पहिलादेखि नै, जबदेखि हामी नेवारहरू आफ्नो भाषामा बोलीचालीमा यसको प्रयोगमा ल्याउँदै गऱ्यौँ त्यही बेलादेखि नै सुरु भएको यो भाषा हो। त्यसकारण यो मातृभाषाको साहित्य विकास भएपछि मात्रै भएको विकास नभइकन जनभाषा भएदेखि नै चलनमा आएको यो भाषा रहेको थियो। त्यसकारण यो अति नै प्राचीन रहेको भाषा हो भने यही भाषा अन्तर्गत आफ्ना बच्चाहरूलाई हुर्काउने, आफ्नो बच्चाहरूलाई स्याहार्ने, आफ्नो बच्चाहरूको दैनिक कार्य गराउनको निमित्त यही भाषा प्रयोग गरिन्थ्यो। मैले सामान्यतया यस कार्यपत्रमा यो भाषाहरू कसरी, यो बच्चाहरूलाई कसरी प्रयोगमा गरिन्छ, विशेष गरिकन दुधे बालक अथवा 3 वर्षभन्दा मुनिका बालकहरूलाई तिनीहरूको विशिष्ट भाषा, तिनीहरूले बुझ्ने भाषामा प्रयोग गर्दाखेरि के कस्तो गरिन्छ भन्ने मान्यतामा सुताउन बेलामा अर्कै एउटा भाषा युज गरिन्छ र हामीले यो कुरामा पनि ध्यान दियौँ कि बच्चाहरूले जुनसुकै कार्य गराउँदाखेरि पनि आमाहरूले एउटा लयबद्ध गरेर आफ्नो सुरिलो स्वरमा बच्चाहरूलाई सुताउने, बच्चाहरूलाई उठाउने, बच्चाहरूलाई नुहाउने आदि सम्पूर्ण कामहरू गर्ने गर्दछ। त्यसकारण हामी बच्चामा भएका कुराहरू, हामी बच्चामा हामीलाई गरिएका कुराहरू नै यो कार्यपत्रको मूल तत्त्व रहेको छ भने हामी बच्चाहरूलाई कसरी हुर्काइयो, हामी बच्चा हुँदाखेरि माहरूले, अभिभावकहरूले कसरी हामीलाई स्याहार्यो सुसार्यो भन्ने कुरामा प्रयोग गरिने धेरै गीतहरूमध्ये मैले यहाँ केही केही उल्लेख गरेको छु। मैले अघि नै भने योभन्दा धेरै अरू विषयवस्तुहरू पनि रहेको छ, तर सामान्यतया सुताउने बेलामा कुनै किसिमको गीत गाउने गर्दथ्यो, त्यसरी नै खुवाउने बेलामा कुनै किसिमको अर्कै गीत गाउने गरिन्थ्यो। र यी कुराहरू मेरो नेपाल भाषामा मात्र, मेरो मातृभाषामा मात्र नभइकन भने यहाँहरूको अन्य भाषाहरूमा पनि यस्ता प्रचलन रहे होला र गरिरहेको पनि होला। तर विडम्बनाको कुरा के छ भने अहिले धेरै नै समाज विकसित भइसकेको, यो विभिन्न विद्युत यो सञ्चारहरूको माध्यमले गर्दाखेरि धेरै नयाँ आमाहरूले अथवा भर्खरका आमाहरूले यी कुराहरू अब सायद प्रयोगमा ल्याउन छोडेका छन्, जसले गर्दाखेरि बालकहरूको मनोविज्ञान, बालकहरूको नैतिकतामा केही केही ह्रास आइराखेको हामीले देखिराखेका छौँ भने यस्ता बाल क्रियाकलापहरू बालकहरूलाई, बच्चाहरूलाई हुर्काउने क्रममा तिनीहरूलाई एउटा संस्कारित रूपमा, संस्कारकै मान्यताको रूपमा हामी आफ्नो संस्कारमा के कस्तो भइरहेको छ त्यो कुराहरू प्रचलनकै रूपमा भए।